वैशाखको 18 गते शुक्रबारको यो पावन दिन यानि चण्डी पूर्णिमा, उभौली पूर्णिमा र साथसाथै बुद्ध पूर्णिमाको दिनमा बन्दैछ करिब यो 120 वर्ष यताको शक्तिशाली राजयोग र जसको प्रभावले चार राशि हुने मानव भाव अनि व्यक्तित्वहरूको भाग्य चम्किँदैछ र कुलको विशेष गरेर कृपा वर्षको नाममा गरिएका यी कर्मले हाम्रो जीवनहरूमा सारा वंश बाधाहरूदेखि लिएर सारा नवग्रहजन्य पीडाहरूबाट पनि शान्त हुने जनविश्वास पनि रहिआएको छ। र यो दिनमा के कस्ता कर्महरू गर्नुपर्दछ भन्ने म छुट्टै तपाईहरूलाई विशेष गरेर भिडियो बनाउँदै जानेछु भने यसमा भने विशेष गरेर यो दिनमा पूर्णिमा हो, पूर्ण चन्द्रमाको दर्शन हुने, जुन ज्योत्सना आदि षोडश कलाले परिपूर्णता भइरहेका मातृशक्ति र अमृतको वर्षा हुने यो पावन दिन पनि भइरहेको छ। र करिब करिब जुन रहेको छ 12 वर्ष यता कोही यो शक्तिशाली चन्द्रमाको दर्शन हुने दिन पनि विशेष गरेर रहिरहेको छ। र यही दिनमा रोगी अशक्तहरूले र साथसाथै हरेक व्यक्तिहरूले यो दिनमा व्रत उपासना गर्नुपर्दछ। र पूर्णिमाको दिन हो, सम्पूर्ण देवी देवताहरूको द्वार खुल्ने दिन रहेको छ। जसरी पृथ्वीमा झलमल्ल उज्यालो हुन्छ त्यस्तै देवताहरूले पनि द्वारहरू खुल्ला गर्दछन्। र यो दिन गरिएको पुण्य, यो दिन गरिएको दान, यो दिन गरिएको व्रतको पुण्य प्रभावले गर्दा आफ्नो जीवनहरूमा गरिएका सारा पापहरू पनि, ब्रह्म हत्या जस्ता पापहरू पनि रहेका छन् अथवा गोहत्या जस्ता पापहरू पनि रहिरहेका छन्, नरसंहार जस्ता पापहरू रहिरहेका छन् भने पनि ती सारा पापहरू नाश हुन्छन् र हाम्रो जीवनहरूमा भाग्यको उदय प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। चण्डमुण्डलाई वध गरेर जुन एउटा नाम रहेकी चण्डेश्वरी अथवा चण्डी पूर्णिमाको नामले पनि विशेष गरेर लिइने गर्दछ, जसले आदि शक्तिको नाम, आदि सरस्वतीको नाम र आदि लक्ष्मीको स्वरूप पनि भनेर भन्ने गर्दछौँ। उनी चण्डेश्वरी देवीको उपासना गर्ने र साथसाथै आफ्नो कुलको लाई आफूले आफ्नो अभिष्ट कार्य सिद्धिको लागि आफ्नो कुललाई आफूले आफूसँग भएका चिजहरू र यो समयमा भएका पक्वान्नहरूको नैवेद्य प्रसादहरू बनाएर कुलको नाममा ध्वजाहरू छुट्टै, कुलको नाममा घन्टीहरू लिएर सपरिवारहरू सबबन्धु बान्धवहरू जोडिएर आफ्नो कुलको पूजा गर्ने जुन रहेको छ पूर्णिमा रहेको छ यसलाई, जसलाई हामीले चण्डी पूर्णिमा भनेर पनि भन्ने गर्दछौँ। दुईटा ठुला पर्व रहेका छन् कुलको लागि, एउटा उधौली पर्व अनि एउटा उभौली पर्व। यो भनेको उभौली पर्व हो। यो भनेको देवता जुन एउटा आफ्नो कुललाई जुन आह्वान गर्ने हो भने उधौली पर्व भनेको विदाई गर्ने, विसर्जन गर्ने पर्व रहेको छ। त्यसैले यो भनेको उत्कृष्ट रहेको छ। यो चण्डी पूर्णिमामा के कस्ता कर्महरू गर्नुपर्दछ म संक्षिप्त रूपमा पनि विशेष गरेर म जानकारी गराउनेछु। त्योभन्दा पश्चात भने चार राशिको बारेमा म विशेष गरेर वर्णन गर्नेछु, के कस्तो रहनेछ त, कुन राशिलाई विशेष गरेर सफलता प्राप्ति हुनेछ र साथसाथै आफ्नो कुलको नाममा के कस्ता कर्महरू गर्नुपर्दछ भन्ने विषयहरूमा पनि म तपाईँलाई छुट्टै भने यसै च्यानलमा भने प्रस्तुति म तपाईँलाई विशेष गरेर दिँदै जानेछु। हामीलाई फलो भने अवश्य गर्दै जानुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले पूर्णिमाको दिन रहेको छ। प्रातःकालीन समयमा सबेरै उठ्नुहोस्, ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस् र साथसाथै स्नान गर्नुहोस्। आफ्नो शौच आदि कार्यहरू गरिसकेपछि स्नान गर्नुहोस्। स्नान गरिसकेपछि आफ्नो सन्ध्यावन्दन आदि कार्यहरू, भगवत स्तुति, भगवानको स्तुतिहरू र आफ्नो गायत्री मन्त्रको जप गर्नुहोस्। र जप पश्चात भने तपाईँले टाढा छ कुलदेवतामा स्थानहरूमा तपाईँले जान सक्नु हुँदैन भने पनि यो दिनमा आफ्नो पूजा स्थानमा पनि एउटा कुलको नाममा एउटा दियो राख्नुहोस्। कुलको सकभर सक्नुहुन्छ भने कुलको नाममा एउटा कलश र कुलको नाममा एउटा दियो अलग नै बनाउनु पर्दछ। र यो अलगै बनाएका यदि दियाहरू छन् भने, अलगै बनाएको कलश छ भने त्यसमा जलहरू फेरिदिनुहोस्, कुलको नाममा दीप बालिदिनुहोस्। हे कुलदेवता, हामीलाई सदैव तपाईँले रक्षा गर्नुहोला, धेरै टाढा छौँ तैपनि मनले सम्झिरहेका छौँ, हामीलाई अवश्यमेव म तपाईँको सन्तान हुँ अथवा म तपाईँकै जुन सन्तान नै हुँ र म तपाईँको पाली नै हुँ भनेर तपाईँले एउटा सम्झिने र कुलदेवताले पनि सदैव रक्षा प्रदान गरून्, कल्याण प्रदान गरून् भनेर अवश्यमेव सम्झिनु पर्दछ मित्र अनि महानुभावहरू। सम्भव भए त सबै सपरिवारहरूले नैवेद्यहरू, प्रसादहरू, दुधहरू र खिरहरू लिएर आफ्नो जुन कुलदेवताको नाममा पनि तपाईँले चढाउन पनि सक्नुहुन्छ मित्र अनि महानुभावहरू। यदि त्यो सम्भव भएन भने यी कर्महरू विशेष गरेर गर्नुपर्दछ मित्र अनि महानुभावहरू। र साथसाथै यसै दिनमा शान्तिका अग्रदूत भनेर चिनिने भगवान गौतम बुद्धको पनि प्रादुर्भाव भएको दिन पनि विशेष गरेर यो जन्म जयन्ती पनि भनेर भन्ने गर्दछन्। र जुन बुद्धले दिएको सन्देश, बुद्धले दिएका हाम्रो जीवनको लागि सकारात्मक बाटा, हिंसा हत्यालाई त्याग्नु पर्दछ, हिंसा हत्या हामीले छोड्नु पर्दछ, सदैव हामी शान्त बन्नु पर्दछ भनेर शान्तिका प्रतिमूर्ति स्वरूप भनेका जुन रहेका छन् जसलाई हामीले गौतम बुद्ध पनि भनेर भनिन्छन् र उनी गौतम बुद्धको जन्म जयन्ती पनि विशेष गरेर यसै दिन रहेको छ मित्र अनि महानुभावहरू। र यो दिनमा विशेष गरेर गजकेशरी नामक राजयोग र सिद्धियोग प्राप्ति भएको छ, जसको प्रभावले गर्दा अझै पनि यो दिन गरिएका कार्यहरूले अझै पनि जीवनहरूमा अझै सफलता र अझै लाभहरू प्राप्ति हुने गर्दछ मित्र अनि महानुभावहरू। र अब म विशेष गरेर शुभ फल प्राप्ति गर्ने चारवटा राशि म विशेष गरेर जानकारी गराउँदछु। त्योभन्दा पूर्व तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा कुलदेवता की जय भनेर पनि लेख्न नभुल्नुहोला, किनकि तपाईँको कुललाई पुज्ने पूर्णिमा रहेको छ। त्यसैले कुलदेवताको आशीर्वाद प्राप्ति होस् भनेर कुलदेवता की जय भनेर पनि अवश्यमेव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। हामीलाई बचाउने, हामीलाई रक्षक गर्ने भनेको कुलले हो, त्यसैले हामीले कुललाई कहिल्यै पनि हामीले भुल्नु हुँदैन। जुन यहाँ पहिलो रहेको छ वृष राशि। हुन त हरेक राशिलाई उत्कृष्ट छ, तर भए तापनि यो दिनबाट भने विशेष गरेर अझै लाभ हुने, अझै सफलता प्राप्ति गर्ने, सिद्धि योग र गजकेशरी नामक जुन राजयोगको फल प्राप्ति गर्ने पहिलो राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि नवग्रहजन्य पीडा नाश भएर जानेछन् भने आर्थिक लाभ प्राप्ति भएर जीवनमा रोकिएका कामहरू पूर्ण स्वचालित भएर अथवा कामहरू पूर्ण बन्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। आर्थिक क्षेत्र एकदम राम्रो बन्नेछ भने जीवनहरूमा शैक्षिक सफलताहरू प्राप्ति हुँदै जानेछन्। व्यापार व्यवसाय र गरिरहेका कार्यहरूमा पूर्णतया लाभ र सफलता प्राप्तिको ठुलो अवसर अनि सफलताहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि सफलताको दिन रहेको छ। यो दिनबाट विशेष गरेर सफल भइनेछ। दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूको लागि पनि मान सम्मानहरू वृद्धिसँगै करियर क्षेत्र, कार्य क्षेत्रहरूमा नयाँ अवसरहरू मिल्नेछ, जसको कारणले गर्दा जागिर खाने, जागिरबाट प्रमोसनहरू हुने, लटरीहरू पर्ने, चिट्ठाहरू पर्ने, थोरै मिहिनेत गरेर धेरै लाभहरू प्राप्ति गर्न सक्ने, धेरै अथवा थोरै पुण्य अथवा थोरै कर्म गरेर धेरै पुण्यको प्राप्ति गर्ने पावन समय पनि रहिरहेको छ। जुन सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि ठुला ठुला उचित, ठुला ठुला अवसरहरू, ठुला ठुला ज्ञानहरू अवश्यमेव प्राप्ति हुँदै जानेछन् मित्र अनि महानुभावहरू। तेस्रो राशि रहेको छ यहाँ तुला राशि। म धेरै मैले बताएको छैन, केही निष्कर्षमा मात्रै मैले तपाईँलाई बताइदिएको छु। जुन रहेको छ तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पारिवारिक सुख प्राप्ति हुने, वैदेशिक क्षेत्रहरूबाट सफलता राम्रो हुने, व्यापार व्यवसाय र कृषिजन्य क्षेत्रहरूबाट गरिएको लगानी र साझेदारीसँगै पार्टनरसिपमा गरिएको कार्यले पनि अथवा पार्टनरसिपमा गरिएका हरेक कर्महरूले पनि तपाईँको जीवनहरूमा पूर्णतया लाभ र पूर्णतया उन्नति र पूर्णतया रूपमा तपाईँको सफलताहरू पनि अवश्यमेव प्राप्ति हुँदै जानेछ। र तुला राशि भएका व्यक्तिहरूको जीवनमा पनि एकाएक भाग्य परिवर्तनको योगहरू पनि बन्दै जानेछ। कुलको आशीर्वाद उनीहरूमा बनिरहनेछ। अब अन्तिम राशि रहेको छ यहाँ धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ तपाईँलाई पनि विशेष गरेर आम्दानीका स्रोतहरू बढ्नेछन् भने स्वास्थ्यमा सुधार हुनेछ। रोगी व्यक्तिहरूका लागि पनि विशेष गरेर राम्रो रहेको छ। रोगी व्यक्तिहरूले पनि यो दिनमा विशेष गरेर खीरको प्रयोग गरेर खीरमा अमृतलाई यो जुन प्रदान गरेर त्यही खीरलाई सपरिवारहरूले माता लक्ष्मीको प्रसाद स्वरूप ग्रहण गर्नाले पनि घरमा सुख शान्ति अनि समृद्धिको आगमन हुन्छ पनि भनेर भनिएको छ। चामललाई लक्ष्मीको प्रतीक हुने भएको कारणले गर्दा यज्ञमा पूजन गर्दाखेरि अक्षतहरू बनाएर हामीले चढाउने गर्दछौँ मित्र अनि महानुभावहरू। किनभने जुन शीतलताको प्रतीक, चन्द्रमाको प्रतीक र जल तत्त्वको प्रतिनिधित्व गर्ने चिज भएको कारणले गर्दा चन्द्रमालाई पनि लक्ष्मीको स्वरूप भनेर विशेष गरेर भनिएको छ, लक्ष्मीको अवतार पनि भनेर भनिएको छ। र साथसाथै आम्दानीका नयाँ क्षेत्रहरू, आम्दानीका नयाँ मार्गहरू विशेष गरेर बन्दै जानेछन् र जीवनहरूमा लाभ, उन्नति, सफलता, कीर्ति, ज्ञान, वैभव र हरेक क्षेत्रहरूबाट पनि तपाईँको लाभ र उन्नति प्रदान गर्ने यो पावन समय पनि विशेष गरेर यो चण्डी पूर्णिमाको दिनबाट नै यी मैले बताएका चार राशि हुने मानव भाव अनि व्यक्तित्वहरूका लागि पूर्णतया कुलको आशीर्वाद र देवीको आशीर्वाद र भगवान गौतम बुद्धको विशेष गरेर आशीर्वादले भने जीवनहरूमा लाभ भने अवश्यमेव बन्दै जानेछ। त्यसैले कुलको नाममा यी कर्महरू अवश्यमेव गर्न नभुल्नुहोला भन्दै आजको यो विशेष पावन प्रस्तुतिबाट म विशेष गरेर तपाईँको चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।